श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल मैले चैत्र महिनाको राशिफल राखेको थिएँ भने आज म सन् 2025 मा जति पनि तुला राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि यो मार्च महिनाको राशिफल कस्तो रहेको छ जस्ताका तस्तै हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै र दुर्गा माता दाहिने, चन्द्रमा दाहिने भएर हजुरहरूको रक्षा गरून्, कुल पितृहरूले आशीर्वाद प्रदान गरून् भनेर म आज विशेष गरेर मार्च महिनाको तुला राशि लिएर उपस्थित भएको छु। जस्ताका तस्तै यो भविष्यवाणी रहेको छ। सबैजनाले सेयर, लाइक, कमेन्ट पनि गरिदिनुहोला। मार्च महिनाको मासिक राशिफलमा तुला राशिका व्यक्तिहरूलाई यो महिना सामान्यत रूपबाट केही शुभ फल र राम्रो परिणामहरू, भाग्य चम्कने योगहरू बनेको छ। साथमा चाहिँ तपाईको लग्नको स्वामी शुक्र तपाईको यस राशि यस महिनामा उच्च राशिमा गोचर गरेका छन्। यस्तो अवस्थामा तपाईको घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू शुक्रले तपाईलाई औसत राममा र समग्रमा हेर्ने हो भने अत्याधिक राम्रो परिणाम र शुभ फल प्रदान गर्दैछन्, अनुकूल फलको प्राप्ति गराउँदैछन्। नवौं घरमा मङ्गल ग्रहको गोचरले गर्दा तपाईलाई विशेष सहयोगहरू प्रदान गर्नेछन्, सुख सुविधाको प्रदान गर्नेछन् भने देश विदेश र धर्मस्थानका यात्राहरूको लागि शुभ साइत जुरेको छ भने यसैगरी बुधको गोचरले पनि तपाईलाई चाहिँ छैठौं घरमा अनुकूल अवस्थामा रहेका कारणले न्यून स्तरमा अनुकूल परिणाम फल दिने र तपाईलाई शुभ फलको प्राप्ति गराउने, भाग्य उदय गर्ने योगहरू बनेका छन्। घर घडेरी, जग्गा जमिन, स्थान परिवर्तन, ठाउँ परिवर्तन, सन्तान प्राप्ति र यसैगरी समग्रमा अत्यन्त उत्तम दुर्लभ राजयोगहरू तुला राशिका व्यक्तिहरूलाई 2025 को मार्च महिनामा रहेको देखिन्छ। त्यसैले बुध ग्रहबाट पनि तपाईले राम्रै आवश्यक गर्न सक्नुहुन्छ। आठौं स्थानमा रहेको ग्रहले तपाईलाई बृहस्पति अलिकति कमजोर अवस्थामा रहनेछ। दशौं घरको स्वामी चन्द्रमाको नक्षत्रमा भएका कारणले यसले कहिलेकाहीँ राम्रो परिणाम पनि दिन सक्छ, कहिले एक अत्यन्त नराम्रो परिणाम पनि दिन सक्छ। त्यस कारणले गर्दा होसियार हुनुपर्छ। देवगुरु बृहस्पति तपाईको दशौं घरमा रहँदै गर्दा जीवनमा केही मान सम्मान इज्जत प्राप्ति भए तापनि, केही राम्रो परिणाम प्राप्त भए पनि शनि पाँचौं घरमा भएको कारणले अनुकूल परिणाम र असमर्थ हुने योगहरू छन्। शनि र राहु केतु यसै गरी देवगुरु बृहस्पतिबाट त्यति राम्रो प्रतिफल परिणाम नआउन सक्छ। जति आशा र जति तपाईका सपनाहरू छन् ती पूर्ण हुन नसक्ला भन्ने कुराहरू देखाएको छ। साथमा चाहिँ तपाईको यसले गर्दाखेरि तपाईले यो ग्रहहरूको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल आउन सक्छ। धेरै जसो स्वास्थ्यमा अस्वास्थ्य अलिकति मध्यम अवस्था रहेका छन्। स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था पनि यस राशिका व्यक्तिहरूका लागि देखिएको छ। समग्रमा 2081 साल मैले जुन चैत्र महिनाको राशिफल राखेको थिएँ त्योभन्दा यो मार्च महिना 2025 को लागि।